नमस्ते साथीहरू, यो असारको महिनामा पनि घाम लागिरहेछ। पक्कै पनि मधेसतिरका साथीहरूलाई त एकदमै गर्मीले चाहिँ गाह्रो बनाएको अवस्था हुनुपर्छ। यहाँ हाम्रो पहाडतिर पनि यस्तो छ। तर तपाईँ गर्मीले उकुस मुकुस हुनुभएको छ भने चाहिँ नसुर्ताउनुहोस्। तपाईँलाई म हाम्रो राजारानीतिरको दृश्य देखाउँछु। भेडेटारबाट चाहिँ लगभग 20-22 किलोमिटर अगाडि आउनु भएपछि राजारानी आइपुग्नुहुन्छ। तपाईँ गर्मीले उकुस मुकुस हुनुभएको छ भने तपाईँलाई शीतल तथा शान्त वातावरणको निम्ति चाहिँ राजारानीले पर्खिरहेको हुनसक्छ। एकचोटि हेर्नुहोस् ल। त्यसो त यहाँ घुम्ने ठाउँहरू धेरै छन्। विशेष गरेर आज चाहिँ म तालको केही भाग केही छेउबाट खिचेर तपाईँलाई देखाउँछु। अनि यो भिडियो हेर्नु भएपछि यहाँलाई पनि राजारानी आउन मन भए चाहिँ आउनु होला है त। धरानबाट लगभग 40 किलोमिटर, भेडेटारबाट चाहिँ 20-22 किलोमिटर जति मात्रै छ, त्यति टाढा छैन। सो यहाँलाई स्वागत छ। अब चाहिँ रानीताल हेर्नुहोस् ल।
यो चाहिँ रानीताल, यसको प्राचीन नाम चाहिँ मावारोक। मावारोकको अर्थ चाहिँ यो लिम्बू भाषाबाट मा भनेको चाहिँ आमा अथवा माता अथवा रानी, वरक भनेको चाहिँ पोखरी बाट पछि नेपालीमा अपभ्रंश भएर यो राजा रानी हुन गएको हो। र यो मावरक र अर्कापट्टि चाहिँ पावरक रहेको छ। पावरक भनेको चाहिँ राजा पोखरी अथवा चाहिँ पिता पोखरी यसरी रहन गएको छ। उताको पोखरी चाहिँ ड्याम बाँधिएको छैन, तसर्थ एउटा धापको रूपमा रहेको छ र यो चाहिँ रानी पोखरी। र मधेसतिर एकदमै गर्मी भएको बेला चाहिँ यहाँ आएर एकदमै शीतल शान्त वातावरणमा घुम्न सक्नुहुन्छ। त्यस्तो टाढो पनि छैन र प्रकृतिको एकदमै अनुपम उपहार पनि हो यो। र बाह्रै महिना एकदमै हरियाली रहिरहन्छ, यो सदाबहार रहन्छ यो जङ्गल। वरिपरिको दृश्य यस्तो छ, वरिपरिको डाँडाहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि अहिले त देख्न सकिन्न, तर यो बर्खाको महिना सकिएपछि आकाश खुल्ने क्रममा चाहिँ यहाँबाट फक्ताङलुङ, कुम्भकर्ण तथा मकालु हिमालका पर्वत श्रृङ्खलाहरू पनि हेर्न सक्नुहुनेछ। अहिले चाहिँ सामान्य लुगा लाउनु भयो भने पनि, लाएर आउनुभयो भने पनि त्यस्तो जाडो छैन। तर भदौ असोज कटेपछि चाहिँ एकदमै ज्याकेटको चाहिँ न्यानो लुगाको चाहिँ व्यवस्था गरेर मात्र आउनुहोला। तर स्पेसल्ली चाहिँ अहिलेको मौसममा आउनुभयो भने झनै राम्रो हुनेछ। अहिले चाहिँ यो बाटो बन्ने क्रममा रहेकोले हिउँदमा चाहिँ अलिकति धुलो हुनसक्छ। अहिले चाहिँ पानी परिरहेको भएर धुलो पनि छैन खासै, तर हिलो पनि हुँदैन किनभने बाटो बन्ने क्रममा छ। सो यो चाहिँ रोलरले पेलिरहेकोले हिलो पनि छैन। तर डाँडा बजार र ओख्रेको बिचमा चाहिँ अलिकति पहिरो खस्ने सम्भावना रहेकोले पानी परिरहेको छ भने चाहिँ यहाँहरू बुझेर मात्रै आउनुहोला। यहाँ तपाईँलाई खानपानको व्यवस्था पनि, होटलको व्यवस्थाहरू एकदमै राम्रो नै छन् केही होटलहरू, र तपाईँ एकदमै गाउँघरको अर्ग्यानिक खानेकुरा खान चाहनुभयो भने पनि त्यो पनि सम्भव छ। यहाँ आएर यहाँका स्थानीय मान्छेहरूलाई बुझ्नुभयो भने अथवा चाहिँ यहाँका व्यवसायीहरूलाई बुझ्नुभयो भने यहाँलाई चाहिँ केही सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। यी त भए यो मावरक रानीतालको कुरा। र योभन्दा बाँकी यहाँहरूले घुम्न चाहनुभयो भने चाहिँ यो मावरकको पानी बगेर गएको खदम खोला र खदम खोलामा बनेको पार्क है, अहिले नागबेली पार्कको नाम दिइएको छ, तर यो खोलाको सुरुवात चाहिँ पुरानो नाम चाहिँ खदम खोला नै हो। अनि झरना पनि देख्न सक्नुहुनेछ। यसै गरी नजिकै साम्लो लुङदुङ लिम्बू मुन्धुमसँग जोडिएको ऐतिहासिक ठाउँ मुन्धुमी स्थल साम्लो लुङदुङ पनि घुम्न सक्नुहुनेछ। नजिकै मौनाबुदु बोधेसम्म पनि घुम्न जान सक्नुहुनेछ। त्यहाँ पनि एकदमै रमणीय ठाउँहरू, सुन्तलाका बगानहरू हेर्न सक्नुहुनेछ। अझ असोज कार्तिकतिर आउनुभयो भने चाहिँ पाकेको सुन्तला पनि लिएर जान सक्नुहुनेछ। अरू धेरै घुम्नलाई लायक ठाउँहरू चाहिँ नजिक नजिकै रहेको छ। तसर्थ भेडाटारसम्म आउने विचार गर्नुभएको छ अथवा भेडाटारको विकल्पमा अरू रमाइलो ठाउँहरूको खोजी नजिकै अरू सुन्दर प्राकृतिक चिजहरू हेर्न चाहनुहुन्छ भने चाहिँ राजारानी चाहिँ यहाँहरूको निम्ति एकदमै उपयुक्त ठाउँ हुन सक्छ। यो राजारानीमा आउनु भएपछि एउटा लिम्बू संस्कार, लिम्बू संस्कृति, लिम्बू सभ्यताको बारेमा जान्न सुन्न चाहनुभयो भने त्यसको निम्ति पनि यहाँलाई चाहिँ प्रशस्त विषयवस्तुहरू यहाँहरूले पाउन सक्नुहुनेछ। त्यसो त बन्नुपर्ने धेरै चिजहरू बाँकी नै छ, तथापि यो तालको गेटनिरै चाहिँ नि, प्रवेशद्वारनिरै चाहिँ नि जसले चाहिँ यो ताललाई चाहिँ रेखदेख गरिरहनु भएको छ, उहाँले एउटा फन पार्क पनि निर्माण गर्नुभएको छ र त्यहाँ केटाकेटीलाई रमाइलो पनि हुनसक्छ। अनि यहाँ तालमा तपाईँहरू बोटिङ पनि गर्न सक्नुहुन्छ। अनि विशेष गरेर हिउँदको महिनामा चाहिँ शनिबार चाहिँ धेरै पिकनिकको टोलीहरू पनि आउनुहुन्छ र पिकनिकको निम्ति पनि अहिलेको व्यवस्थापनले चाहिँ नि पानी, शौचालय, बत्ती लगायतका व्यवस्थाहरू चाहिँ गरिदिने गर्नुभएको छ र शुल्क लाग्नेछ त्यसको चाहिँ। र तपाईँहरू पनि आफ्नो टिम बनाएर पिकनिकको निम्ति पनि आउन सक्नुहुन्छ अथवा चाहिँ आफ्नो समूह परिवारसँग पनि आएर यहाँ घुम्न सक्नुहुन्छ है त। यस्तो देखिन्छ यो वल्लो डाँडाबाट खिचिएको भिडियो। बोटिङ गरिरहेको पनि यहाँहरूले देख्न सक्नुहुन्छ। अनि एकदम रमाइलो छ। अब मैले धेरैपल्ट दोहोऱ्याइसकेँ यो रमाइलो हुन्छ भनेर चाहिँ, रमाइलो छ, रमाइलो देखिन्छ भनेर चाहिँ पारीतिरको गाउँहरू देख्न सक्नुहुन्छ। यो मावरक गाउँतिर देखिएको छ। अर्को बजार एरिया पनि अलिकति देखिएको छ र मावरक गाउँभन्दा माथि देखिएको जङ्गल चाहिँ, यो जङ्गल चाहिँ माङदुमसिङ जङ्गल हो। यो माङतुमसिङबाट चाहिँ माङदुमसिङ भएको यो राजारानी मावरक पावरकको कथामा चाहिँ यहाँका देवता राजा र रानी भनौँ, नागराजा र नागरानी को कथा पनि आउँछ र राजा र रानी भन्दाखेरि प्रष्ट होला, यो जङ्गलको कुनै रुखमा चाहिँ भेट्ने गर्थे र त्यो रुखलाई चाहिँ माङतुमसिङ, माङ भनेको देवता, तुम भनेको भेट्नु र सिंह भनेको चाहिँ रुख, र त्यहाँबाट चाहिँ यो जङ्गलको नाम चाहिँ माङतुमसिङ रहन गएको भन्ने किंवदन्ती सुन्न पाइन्छ। र यो माङतुमसिङमा चाहिँ अहिले किराँत धर्मावलम्बीहरूको मन्दिर पनि निर्माणाधीन अवस्थामा रहेको छ र त्यहाँ आएर दर्शन पनि गर्न सक्नुहुनेछ। यस्तो छ र वरिपरिको दृश्य, वरिपरिको वातावरण, अहिलेको अवस्था है त। यो चाहिँ म ताल एरियाबाट बाहिरिएको छु र बाटो चाहिँ यस्तो राम्रो छ। तपाईँहरू सानो गाडी अथवा स्कुटर बाइकमा पनि आउन सक्नुहुनेछ र गाउँघरको आतिथ्यता पनि ग्रहण गर्न सक्नुहुनेछ। अर्ग्यानिक खानाहरू पनि पाउनुहुनेछ। यहाँले चाहिँ सोधखोज गर्नुभएमा अथवा चाहिँ सम्पर्क गरेर आउनुभएमा है त। ल, यहाँहरूले यो मेरो भिडियो हेर्नु भएपछि पक्कै पनि राजारानी घुम्न आउनुहुन्छ भन्ने आशा राख्दछु र यहाँहरू राजारानी घुम्न आउनुभयो भने यहाँहरूलाई एकदमै धेरै स्वागत छ र यहाँहरूले भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने आशा राख्दछु। र फेरि पनि याद रहोस्, धरानबाट लगभग 40-41 किलोमिटर मात्रै टाढा छ र भेडेटारबाट त झनै 20-22 किलोमिटर, मलाई ठ्याक्कै यकिन नभए पनि 20-22 किलोमिटर मात्रै टाढा छ। तसर्थ बाटो पनि एकदमै राम्रो, बिचमा कहीँ कतै मात्रै निर्माणाधीन अवस्थामा रहेकोले माथिबाट पहिरो झरेर केही समस्याहरू पर्न सक्छ, तर रोड बनाइरहेको कम्पनीले काम गरिरहेको अवस्था भएकोले चाँडो नै बाटो खुल्ने हुन्छ। त्यसैले यहाँहरूले प्लान गरेर घुम्न आउनुभए हुन्छ है त। यहाँहरू सबैजनालाई यो आज चाहिँ मेरो गाउँ, मेरो ठाउँ, म जन्मिएको परिवेश र यहाँको प्राकृतिक सौन्दर्यता हेर्नुहुन र आउनुहुनको निम्ति निम्तो दिए र आशा छ यहाँहरू आउनुहुनेछ, घुम्नुहुनेछ र मेरो गाउँ ठाउँको प्राकृतिक सौन्दर्यतालाई अरू धेरै साथीहरूमाझ पुर्याउनुहुनेछ भन्ने आशा राख्दछु। अहिले बर्खाको मौसम छ, यो बाली नालीहरू पनि देख्न सक्नुहुनेछ। यहाँ चाहिँ विशेष गरेर मकै, आलुको चाहिँ खेती गरिन्छ। पहिले यो ताल एरियामा चाहिँ धान पनि रोप्ने गरिन्थ्यो, मार्सी धान। अहिले चाहिँ यहाँका किसानले रोप्दैनन्, तर मकै, आलु र कोदो पनि हो यहाँको विशेष खेती चाहिँ। तर कोदो चाहिँ अहिले कम रोप्न थालिएको छ र त्यसको सट्टामा चाहिँ नगदे बालीहरू, बर्खे, काउली हैन लगायतका सब्जीको खेती गरिन्छ। तसर्थ अर्ग्यानिक खेती या सब्जीहरू लिनको निम्ति पनि चाहिँ अबको दिनहरूमा चाहिँ यहाँहरू आउन सक्नुहुनेछ है त। र यो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र यो भिडियो धेरैजनासम्म पुर्याइदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। सेयर गरिदिनु होला। यसले हाम्रो आन्तरिक पर्यटन प्रवर्धनलाई पनि सहयोग पुग्नेछ, टेवा पुग्नेछ भन्ने विश्वास राख्दछु। र यहाँहरूको पनि गाउँठाउँमा यस्तै रमाइला ठाउँहरू छन् भने सेयर गर्नुहोला, म पनि सेयर गरिदिनेछु। र यो मेरो भिडियोलाई धेरै दर्शकसम्म पुर्याउनको निमित्त सेयर गरिदिनु होला है त। नमस्कार, धन्यवाद।